तर जे होस् मजा आयो मलाई के।
आमा छिची छि मजा आयो भनेको यो त कस्तो लबस्तहरू रहेछ हौ, तँलाई लाज लाग्दैन?
ल। ए त्यस्तो लाज साज हामीलाई छैन, किनभने हामीले लुगा लगाएको छ।
अझै छ्या हेर न, एक्लै केटी मान्छे यो जङ्गलमा न मौकामा चौका हान्छस्?
ए निकै कडा पर्छ यार। तिमी तिम्रो दाजुहरू बोलाऊ होइन, म मेरो दिदीहरू बोलाउँछु।
नबोलाई त को हो को मान्छे हेर न हौ। ओ दाइ, यो मान्छेले मलाई हेर्नु नि कस्तो रियाक्ट गर्दैछ।
मैले म त त्यस्तो डर लाग्दैन, आयो भने त भेटिदिने हो।
सुन्छस्? होइन यो जमाना पनि कस्तो कस्तो आयो बाबा, एक्लै दोक्लै त जङ्गलको बाटो हिँड्नै पनि नहुने रहेछ।
बोकेर ल्याइजाउँ भने नि, बोकेर ल्याइजाउँ भने यत्रो ज्यान छ, कसरी लाने? तानेर लाने हो।
तेरो म फोटो खिच्छु, मोबाइलमा पठाइदिन्छु म दाईहरूलाई सबैलाई। पक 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 तँलाई पुलिसमा लगेर थुनाइदिन्छु।
ल ल ल ल ल ल।
हेर छ्या यस्तो।
होइन, कसलाई फोन गर्नु लागेको हो र?
अब को हो तपाईँ?
ल को हो अरे, मलाई चिनेन? कस्तो को हो भन्छ यार।
के जिस्काएको हो कि के हो तपाईँले?
ल तिमीलाई चाहिँ मैले किन जिस्काउने नि, सधैँ चिनिरहेको मान्छेलाई मैले जिस्काउने?
अचम्म, कहिले चिनेको छ तपाईँले मलाई?
ल अनि अहिले कहाँ जानु लागेको हो र?
तपाईँ को हो र भन्नलाई? त्यही पनि तीजको कार्यक्रममा हिँड्न आँटेको म।
तीजको कार्यक्रम चाहिँ कहाँ छ?
तपाईँलाई किन भन्नु म फेरि?
ल ल त्यतिकै सोध्नु पनि नआउने, कहाँ गएको?
अचम्म छ। अनि किन सोध्ने? तपाईँ को हो? मलाई चिन्नु भएको छ तपाईँले?
हेत्तेरिका, किन चिनेको छैन मैले?
बढी नजिस्किनु है, मसँग मलाई मन पर्दैन यस्तो मान्छे।
होइन कहाँ हिँडेको फेरि? कुरा गर्दैछु हिँडिहाल्छु, के भएको?
के कुरा गर्नु? चिन्नु नजान्नु, घचडी माग्नु।
जाउँ न यहाँ एकछिन कुरा गरेर बस्नु।
हट, फेरि म तपाईँ भन्दा भन्दा त भन्नु नपरोस् तँलाई फेरि म त के सुन देखेर को हो कि क्या हो यो मान्छे त?
ल ल
हट,
सुन, त्यस्तो जाबो सुन्न हामी लोभिने मान्छे हो।
होइन सुन होइन, यो नक्कली हो।
नक्कली भए पनि सकली भए पनि मलाई के मतलब, तर उहाँ एकछिन जाउँ न।
मेरो पछि पछि म भुङ्गाले
ए तेरिका के गरिरहेको भनेको?
चिन्नु नजान्नु, एक्कासी उहाँ जाउँ उहाँ जाउँ कहाँ जाउँ?
उहाँ के एकछिन, उहाँ त्यो पानी खानु उहाँ धारामा।
मलाई तिर्खा लागेको छैन।
ल अहिले भर्खरै फोनमा कुरा गरेको होइन, तिर्खा लाग्यो भनेर एउटालाई सुनाउँदै थियौ त
मेरो साथीलाई गरेको प्रमिलालाई कहाँ आइपुगिस् भनेर तीजको कार्यक्रममा गएको नि त म।
प्रमिला। ए तीजको कार्यक्रममा जाने बेला टन्न खाएर जाने भने के गर्ने, पानी तयार पारिराख है भनेर भने होइन,
पानी टन्न खाएर जानु।
अनि जानु पऱ्यो नि त।
नजिस्किए, मलाई मन पर्दैन यस्तो जिस्केको।
जिस्केको होइन क्या, एकछिन उहाँ जाउँ न।
अरे
ल
अचम्म हौ, अचेल त मान्छे पनि कस्तो कस्तो आउँछन् हौ। हेर अब बोकाको जस्तो दारी, अब लु भयो, मलाई त यो मान्छे मन पर्दैन, कहाँ जानु नि अब, कसलाई बोलाउनु?
यो बोका जस्तो दारीमा मान्छे कति फिदा भएको छ, तिमीलाई के थाहा?
फिदा हुन सक जाने त अनि मलाई किन किचकिच गरेको?
म जान्छु नि त मेरो ठाउँमा, मेरो टाइममा जानु भन्नुपर्छ र मलाई?
जो फिदा भएको छ त्योसँग जाने हो क्या, म फिदा भएको छुइनँ।
म भएको छु नि त,
अबै जिस्केको।
जिस्केको होइन, साँच्ची भनेको, सिरियसली भनेको। बरु जाउँ न,
आमो जङ्गलमा एक्लै देखेर हो हो केटी मान्छेबाट जङ्गलमा एक्लै देखेर हेप्छस् हेप्छस् केटी मान्छे।
जाउँ न के? ए एकछिन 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 के एकछिन।
के को एकछिन? के को एकछिन? एक्लै केटी मान्छे यो जङ्गलमा न मौकामा चौका हान्छस्?
ए निकै कडा पर्छ यार, तर जे होस् मजा आयो मलाई, पिटाइ खाएको चाहिँ मजा आयो के।
आमा छिची छि मजा आयो भनेको यो त कस्तो लबस्तहरू रहेछ हौ, तँलाई लाज लाग्दैन?
ल ए त्यस्तो लाज साज हामीलाई छैन, किनभने हामीले लुगा लगाएको छ।
अझै छ्या हेर न,
होइन एकछिन कहाँ हिँडेको? एकछिन
अब फेरि हात फेरि हात लाउँछस् फेरि मलाई। तैँले एउटा केटी मान्छेलाई इज्जत गर्ने गर, इज्जत गर्ने गर,
ए एकछिन के एकछिन के एकछिन,
इज्जत गर्ने गर, केटी मान्छेलाई इज्जत।
मान्छेलाई कुट्नु पायो भन्दामा त्यसरी गर्ने होइन के? हेत तेरिका,
तेरो जगटे पो रहेछ हेर न, त्यो पनि कत्रो कपाल फालेको।
हेत तेरिका, बर्बाद पाऱ्यो नि।
अब कस्तो गुन्डा जस्तो मान्छे छ्या।
हेत तेरिका। ए एकछिन पख न, कहाँ हिँडेको? कुरा सिद्धिएकै छैन।
म दाजुहरू बोलाऊँ तँलाई, मेरो दाईहरू बोला, तँलाई ढुट्टो भनौँ।
दाजु, त्यस्तो दाजु त हामीसँग पनि छ, म पनि बोलाउँ, मेरो दिदीहरू बोलाउँछु।
बोला लु बोला, थपक्कै बोला।
तिमी तिम्रो दाजुहरू बोलाऊ होइन, म मेरो दिदीहरू बोलाउँछु।
नबोलाई त को हो को मान्छे हेर न हौ। ओ दाइ, यो मान्छेले मलाई हेर्नु नि कस्तो रियाक्ट गर्दैछ।
मैले म त त्यस्तो डर लाग्दैन, आयो भने त भेटिदिने हो।
म अल्पल चल
अघि मैले उहाँ के भनेको थिएँ, उहाँ जाने भने होइन?
किन जाने म? मैले कति बेर भने किन जाने म?
नजाने?
किन जाने?
तानेर लान्छु म त फेरि, तानेर लान्छु म फेरि।
अरे फेरि सुन्छस्, फेरि सुन्छस्, सुन्छस्? होइन यो जमाना पनि कस्तो कस्तो आयो बाबा, एक्लै दोक्लै त जङ्गलको बाटो हिँड्नै पनि नहुने रहेछ।
बोकेर ल्याइजाउँ भने नि, बोकेर ल्याइजाउँ भने यत्रो ज्यान छ, कसरी लाने? तानेर लाने हो।
तेरो म फोटो खिच्छु, मोबाइलमा पठाइदिन्छु म दाईहरूलाई सबैलाई। पक पक पक, तँलाई पुलिसमा लगेर थुनाइदिन्छु।
ल ल ल ल ल ल,
हेर छ्या, यस्तो के यो त
खै फोटो खिचेको, खिच्ने भने होइन, खै खिचेन छिटो।
तँलाई कसले पठाएको हो कि यहाँ त्यो जङ्गलमा?
छैन, कसैले पठाएको छैन।
अनि मलाई चिरेको छ र भनेको।
आमामा के हो सुनहरू त दह्रो लागेको छ त यार। के आफैले कमाएको हो कि विदेशबाट कमाएर ल्याएको हो कि कता?
नक्कली सुन, नक्कली।
नक्कली हेर्दा हेर्दा नक्कली होइन जस्तो छ है। तिलहरी पनि कत्रो। आमामा
यो त अचम्म रहेछ हौ। त्यहाँ मेरो पछि नलागे मैले भन्दैछु।
दुईटा रहेछ यार, यहाँ त झन् दुईटा रहेछ।
यो जङ्गलमा साँच्चै हो? अरू पनि छ कि तँ मात्रै छस् यहाँ?
म मात्रै छु।
अरू कतिजना भेला पारेर लुट्नु आएको रहेछ क्या हो?
छैन,
त लुट्न आएको, सुन देखेर पो लुट्न आएको रहेछ।
लुट्नु पऱ्यो भने त, लुट्नु पऱ्यो भने म यस्तो मिठो कुरै गर्दिनँ। लुट्नु पऱ्यो भने सिधै टाउकोमा गन देखाइहाल्छु नि।
लु देखा त, गन कहाँ छ तेरो? गन देखा त। छाप अझै गोजी पो छाम्छ त, अझै अझै गोजी गोजी छाम्छस् छाम्छस्।
ए भयो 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 भयो, प्र्याङ्क गरेको हो कि भयो।
के गरेको अरे?
ऊ क्यामेरा ऊ देखेन, प्र्याङ्क गरेको हो क्या? यत्तिका मान्छेलाई कस्तो जिउ सु दुख्ने गर्ने।
अघि चाहिँ भनेनस् त अनि। कस्तो रिस उठेको छ्या, मलाई मर्नु भयो हौ। प्र्याङ्की स्याङ अघि भन्नुपर्छ नि त।
आज त मेरो बुढीलाई तेल सेल घस्नु नलाई भएन यार। कस्तो पिट्नु पनि हुनु पनि के, मान्छे पनि छोरा मान्छे जस्तो चाहिँ यत्रो च्याकको सुन।
अनि जिस्किन नि त एउटा सीमा हुन्छ नि त।
ल भन्नु न त, हाम्रो प्र्याङ्क गरेको होइन, केही भन्नु न।
खै कहाँ छ क्यामेरा?
उयो छ त।
ए हाई, कस्तो खालको हुनुहुँदो रहेछ हौ तपाईँलाई।
ए नरिसाउनु ल, प्र्याङ्क गरेको हो क्या, कहिलेकाहीँ भइहाल्छ नि।
हस् हस्, मलाई पनि थाहा भएन कि, त्यही भएर।
हेर्नु त आमामा पसिनै पसिना भएछ।
कस्तो रिस उठेको नि जङ्गलमा, यस्तो जङ्गलमा कति डर लागेको, मेरो त मुटुले ठाउँै छोडेको।
डर त लागिहाल्छ नि, एक्लै तक्लै मान्छे जङ्गलमा यत्रो सुन लाएर हिँडेको छ अनि
छ्या, म तीजको कार्यक्रममा हिँडेको के।
यसरी एक्लै हिँड्ने होइन नि त नि, उस्तै भएर लुट्दैन थियो।
हट, मुटु नै अझै ठाउँमा आइपुगेको छैन।
ल अबदेखि हिँड्दाखेरि साथीभाइ भएर हिँड्नु, यत्रो यत्रो सुन लाएर चाहिँ यसरी जङ्गलमा नहिँड्नु।
यहाँ हातमा पनि घाउ भयो।
फेरि अब भयो नि त, अब मलाई पनि यहाँ कस्तो गाह्रो भयो, अब मलाई त अब 3 दिन।
म बाँच्नलाई नि, बाँच्नलाई पो त्यसरी अब लडाइदिन्छु अन्त भाग्छु भनेर क्या।
ल ल ल, अब त अबदेखि ल एकदमै के अरे केयर भएर हिँड्नु है।
ल हस् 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 ल।
ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो प्र्याङ्क? हाम्रो दिदी निकै कडा हुनुहुँदो रहेछ, मलाई त ढुट्टो पारिहाल्यो नि, 3 चोटि पिटे खाएँ मैले।
म त लुटा चोरलाई लुटा भनेर।
ल हस् त, फेरि भेटौँला, बाई।
हस् बाई।